अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा शुभ प्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ।
आज 2079 साल चैत 10 गते शुक्रबार, चैत शुक्ल पक्षको तृतीया तिथि, सन् 2023 मार्च 24 तारिक। आज विश्व क्षयरोग दिवस।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
महँगीले उपभोक्ता मारमा, व्यवसायीले आफू खुसी मूल्य बढाउँदै, तर बजार अनुगमन प्रभावकारी र दोषीलाई कारवाही हुन सकेन।
नेपालमा वर्षेनी क्षयरोगका 69,000 नयाँ बिरामी थपिँदै औषधि सेवनमा लापरवाही गर्दा बिरामीमा औषधि प्रतिरोधी क्षयरोगको संक्रमणको जोखिम बढ्दो।
पर्यटन क्षेत्रमा सुधार, नेपाल आउने विदेशी पर्यटकको संख्या वृद्धि, व्यवसायी उत्साहित।
श्रीलंकामा स्थानीय निकायको चुनाव अनिश्चितकालका लागि स्थगित, सरकारले समयमै आवश्यक खर्च उपलब्ध नगराएपछि समस्या।
र आयरल्याण्डसँगको एक दिवसीय क्रिकेट श्रृङ्खलामा बंगलादेशको ऐतिहासिक जित, जिम्बाब्वेसँगको दोस्रो एक दिवसीयमा नेदरल्याण्ड्स 1 रनले पराजित।
तातोले झन्डै जिब्रो चाहिँ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
नमस्कार दाइ।
ए नमस्कार, कता पुगेर आउनुभयो हतार हतारमा?
अपाङ्गता सम्बन्धी तालिम थियो, त्यही लिएर आएको नि दाइ। थाहा छ दाइ, अपाङ्गता पूर्वजन्मको पाप होइन रहेछ नि।
ए हो र, के के सिकेर आयो त सुनाउ न, हामीले पनि जान्नुपर्ने कुरा रहेछ कि।
हस् दाइ, भाउजूलाई पनि सजिलो हुन्छ, सुन्नुहोस् है त। शिशु जन्मनु अघिका कारण भनेको गर्भवती आमाले पोषणयुक्त खाना खान नपाउनु, कीटनाशक रसायनसँग बढी सम्पर्कमा आउनु र अर्को भनेको 18 वर्ष मुनि र 35 वर्ष माथिको उमेरमा पहिलो पटक गर्भवती हुनु रहेछ। यस्तो हुन नदिन गर्भवती महिलाले खानपानमा र औषधि उपचारमा ध्यान पुर्याउने र जोखिमयुक्त कार्यहरू नगर्ने रहेछ। अनि अर्को शिशु जन्मने क्रममा हुने कारणहरू जस्तै बेथा लामो एवं पीडादायक हुनु अनि असुरक्षित तरिकाले जहाँ पायो त्यही सुत्केरी गराउँदा हुने रहेछन्। त्यही भएर भाउजूलाई पनि सुत्केरी गराउँदा विचार गर्नु नि। सफा र सुरक्षित तरिकाले सकिन्छ भने स्वास्थ्य संस्थामा सुत्केरी गराउनु पर्छ नि।
ए नानी, हामी त्यही सल्लाह गर्दै थियौँ। अनि अर्को कारण के रहेछ मलाई बुझ्न मन लाग्यो।
अर्को भनेको शिशु जन्मेपछिको कारण हो। यो बेलामा चोटपटक तथा दुर्घटना, वंशानुगत एवं जन्मजात र संक्रमणहरू जस्तै मेनिन्जाइटिस र मस्तिष्क ज्वरोले रहेछ। यसबाट बच्न विषादी लागु औषधिबाट टाढै रहने, चोटपटक दुर्घटनाबाट जोगिने हो। हस् त, अरू पनि धेरै छन्, म पछि भन्छु नि, अहिले हतार हतार छ, जान्छु है।
थप जानकारीका लागि आइएनएफ नेपाल हरियो खर्क अस्पताल।
सामुदायिक चिकित्सा आउटरिच परियोजना, सम्पर्क ठेगाना पोखरा 15 कास्की, फोन 061 430 342 431 162।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
लिटल एन्जल्स स्कुल हात्तीवन ललितपुरको नयाँ विद्यार्थी भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2080 का लागि बोर्डर्स, डे स्कलर्स र डे बोर्डर्समा नयाँ भर्नाको फारम यही चैत 1 गतेदेखि वितरण भइरहेको छ। शनिबार बाहेक अन्य दिन बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म फारम लिन सकिनेछ।
विस्तृत जानकारीका लागि little angels school Hattiban Lalitpur.
Phone 01 591 51 13। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ।
यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो।
अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ।
मेरो मोबाइलमा चल्छ ई सेवा।
कायाकैरनमा अब खबरको सिलसिला। कोरोना महामारीसँगै रूस र युक्रेन युद्धको प्रभावका कारण महँगी छुनिँदा उपभोक्ता मारमा पर्न थालेका छन्। खाद्यान्नदेखि दैनिक उपभोग्य सामानमा भएको 50% सम्मको मूल्य वृद्धिले उपभोक्ता मारमा पर्न थालेका हुन्। अझ पसले पछिको भाव फरक फरक हुँदा उपभोक्ता ठगीमा मात्रै परेका छैनन्, नियमित प्रयोग गर्ने खाद्यान्नमा समेत कटौती गर्न थालेका छन्। राष्ट्र बैंकको तथ्याङ्क हेर्ने हो भने पनि चालु आर्थिक वर्षको 7 महिनामा बजार महँगी बढेर 7.88% पुगेको छ भने महँगी अघिल्लो वर्षको यही अवधिमा 6.24% मात्र रहेको थियो। गएको वर्षको तुलनामा 1.64%ले महँगी बढेको तथ्याङ्कमा देखिएको छ। सरकारले मूल्य वृद्धिका विषयमा अध्ययन गरेर कानूनी कार्यवाही नगर्दा व्यवसायीले आफू खुसी मूल्य वृद्धि गरेका उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया बताउनुहुन्छ। पछिल्ला दिनमा खाद्यान्नको भाव आकाशिएको नेपाल खुद्रा व्यापार संघको तथ्याङ्कले पनि देखाएको छ। अत्यावश्यक वस्तु वा सेवाको मूल्य वृद्धि रोक्नका लागि सरकारका मातहतका निकायले अनुगमन र नियमन तीव्र नपार्दा बजार भावमा एकरूपता आउन सकेको छैन, जसले गर्दा आमदानी नबढ्ने तर बजार भाव मात्रै बढ्ने समस्याबाट उपभोक्ता मारमा परेका छन्।
नेपालमा क्षयरोगबाट हरेक दिन झण्डै 47 जनाको ज्यान गइरहेको छ भने 190 जना नयाँ क्षयरोगी थपिने गरेका छन्। क्षयरोगका कारण जनस्वास्थ्यमा यस्तो प्रतिकूल असर परिरहेकै बेला औषधि प्रतिरोधी क्षयरोगको गम्भीर चुनौती समेत थपिएको छ। विज्ञहरूका अनुसार औषधि प्रतिरोधी क्षयरोगबाट संक्रमित एकजना बिरामीको उपचारमा 10 लाख रुपैयाँसम्मको औषधि खानुपर्छ। विश्व स्वास्थ्य संगठन WHOले पनि सन् 2021 देखि औषधि प्रतिरोधी क्षयरोगको उच्च प्रकोप भएका विश्वका 30 देशमा नेपाललाई समावेश गरेको छ। WHOले बहुऔषधि प्रतिरोधी क्षयरोगलाई सार्वजनिक स्वास्थ्य संकट र स्वास्थ्य सुरक्षाका लागि खतरा समेत भनेको छ। औषधि प्रतिरोधी क्षयरोगीको वार्षिक अनुमानित संख्या नेपालमा 2800 छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका निमित्त निर्देशक एवं वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाह भन्नुहुन्छ, सबैभन्दा खतरनाक पक्ष के छ भने औषधि प्रतिरोधी क्षयरोगका झण्डै 75% अर्थात् 2100 बिरामीलाई रोग पत्ता लगाई उपचारमा ल्याउन सकिएको छैन। नेपालमा अहिले क्षयरोगका 1,17,000 बिरामी छन्। त्यस्तै वर्षेनी क्षयरोगका 69,000 नयाँ बिरामी थपिने र 17,000 जनाको यो रोगले गर्दा ज्यान जाने गरेको अनुमान छ। क्षयरोग ब्याक्टेरियाको संक्रमणका कारण हुने सरुवा रोग हो। क्षयरोगका कारण सामान्यतया फोक्सोमा संक्रमण हुन्छ। फोक्सो बाहेक ढाडको हाड, मृगौला, मस्तिष्क, आन्द्रा र गर्भाशयमा पनि यसको संक्रमण हुन सक्छ। क्षयरोग लागेका बेला खोकीसँगै खकारमा रगत, छाती दुख्ने, तौल घट्ने, कमजोरी हुने, ज्वरो आउने र राति पसिना निस्कने लक्षण देखिन्छन्। औषधि प्रतिरोधी क्षयरोगको लक्षण पनि उस्तै हुन्छ। डाक्टर शाहका अनुसार नेपालमा औषधि प्रतिरोधी क्षयरोगको उपचार सफलताको दर 75% छ। यो दर अन्य देशको तुलनामा राम्रो मानिन्छ। औषधि प्रतिरोधी क्षयरोगको उपचार 9 महिनादेखि 18 महिनासम्म डाक्टरको प्रत्यक्ष निगरानीमा गर्नुपर्छ। त्यस्ता बिरामीलाई उपचारमा जान प्रेरित गर्न सरकारले पोषण तथा यातायात खर्चका रूपमा 3000 रुपैयाँ समेत दिने गरेको छ। औषधि प्रतिरोधी क्षयरोग कसरी चिन्ने? क्षयरोगको औषधि नियमित नखाँदा हुने हुन्छ। औषधि प्रतिरोधी क्षयरोगको संक्रमणमा आउँदा हुन्छ भने गुणस्तरीय औषधि खाँदा पनि हुने डाक्टरले बताएका छन्।
वरिष्ठ रेडियोकर्मी कृष्ण ताम्राकारको 86 वर्षको उमेरमा निधन भएको छ। उहाँको गैराती न्युरो अस्पतालमा उपचारका क्रममा निधन भएको हो। विक्रमसम्म 2018 सालदेखि रेडियो नेपालमा काम गर्नुभएकी ताम्राकार निडर र हक्की स्वभावकी हुनुहुन्थ्यो। लामो समयसम्म रेडियो नेपालमा काम गर्नुभएकी उहाँको रेडियो पत्रकारितामा योगदान अतुलनीय रहेको छ। ताम्राकार केही समयअघि उज्यालोले प्रसारण गर्ने कोरोना क्याप्सुलको प्रस्तोता समेत हुनुहुन्थ्यो। उहाँको आज दाह संस्कार गरिने जनाइएको छ।
सेवा प्रवेश गरेको दिनदेखि नै कर्मचारीको व्यक्तिगत विवरण व्यवस्थापन गर्ने केन्द्रीय निकाय हो राष्ट्रिय निजामती किताबखाना। तर किताबखानामा माथिल्लो तहको पदीय हैसियतमा पुगेका धेरैजसो कर्मचारीकै विवरण भेटाउन मुस्किल पर्छ। सरकारलाई कुनै कर्मचारीको व्यक्तिगत विवरण आवश्यक परे उपलब्ध गराउने जिम्मेवारी किताबखानाको हो। त्यसैले सबै तहका कर्मचारीको पदीय हैसियत, शैक्षिक योग्यता, भाषा, पूर्व सेवा, तालिम, सरुवा, बढुवा, काज, विधा, विशेषज्ञता, निवृत्ति भरण, पारिवारिक अवस्था, अवकाश लगायत विवरण किताबखानाले व्यवस्थित गर्नुपर्छ। कानून त भ्रष्टाचार निवारण ऐन अनुसार कर्मचारीको सम्पत्ति विवरण व्यवस्थित गर्ने जिम्मेवारी पनि किताबखानाकै हो। किताबखानाका महानिर्देशक टोकराज पाण्डेका अनुसार सहसचिव र सचिवहरूकै विवरण पनि छैन। सचिव भइसकेकाको वैयक्तिक विवरण खोज्दा अधिकृत र उपसचिव हुँदाको मात्र भेटिने गरेको छ। किताबखानामै छैन कर्मचारीको विवरण शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
मेरी प्यारी कुमारी, टिकटकमा बिजी तिमी?
कुमारी सुनौलो लगानी, ढुक्क हुन्छ भविष्यमा जिन्दगानी। बुढीले बनाए झैँ मिठो मिठो महा, एसआइपी गर्दै जान मिल्छ त है त। सुरक्षित लगानी बिना छटपट, दीर्घकालमा प्रतिफल बिना झन्झट।
निकै राम्रो कुरा पो गर्यौ त हाम्रो उज्जवल भविष्यको लागि मेरी कुमारी। अरू के छ त यसबारे विस्तृत भन न।
कुमारी ब्याङ्कले प्रवर्धन गरेको तथा कुमारी क्यापिटलले व्यवस्थापन गर्ने खुलामुखी योजना कुमारी सुनौलो लगानी योजनामा लगानी गर्ने सुवर्ण अवसर। एकचोटि रकमको रोपाई, बिना मलजल दीर्घकालीन कमाई। खुलामुखी योजनामा एसआइपी पनि गर्न मिल्ने, हुँदामा थप्ने, चाहिँदामा झिक्ने।
न्यूनतम कति रुपियाँदेखि लगानी गर्न सकिने रहेछ कुमारी?
न्यूनतम रु 1000 देखि अधिकतम रु 5 करोडसम्म आवेदन दिन सकिन्छ नि।
अनि आवेदन चाहिँ कसरी दिन सकिन्छ नि?
सिआसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू वा मेरो सेयर मार्फत आवेदन दिन सकिन्छ। यस योजनाको निष्कासन मिति 2079 चैत्र 9बाट भइरहेको छ, त्यसैले ढिला नगरौँ है।
कुमारी सुनौलोमा लगानीको मौका, चौका होइन सिधै छक्का, उचित प्रतिफल दीर्घकालमा पक्का।
इकाइमा गरिने लगानी जोखिम मुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्ररी अध्ययन गर्नुहोला।
क्यान्सर रोग सजिलै निको हुन सक्छ। समयमा पहिचान र विशिष्ट उपचार सेवाका लागि Nepal Cancer Hospital and Research Centre, Harisiddhi, Lalitpur.
लामो समयको अनुभव प्राप्त छुट्टा छुट्टै क्यान्सर विशेषज्ञहरू, तालिम प्राप्त तथा अनुभवी नर्सिङ स्टाफ, प्यारामेडिक्सको टिमद्वारा मल्टिडिसिप्लिनरी अप्रोचमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधियुक्त radiotherapy, chemotherapy, radiology, targeted therapy, immunotherapy इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार।
वरिष्ठ सर्जनहरूद्वारा अन्तर्राष्ट्रिय स्तरको अपरेसन थिएटरमा शल्यक्रिया, फ्रोजन सेक्सन सेवा, पेन म्यानेजमेन्ट टिम, अस्पताल जन्य संक्रमण हुन नदिन इन्फेक्सन कन्ट्रोल टिमको व्यवस्था सहित अब नेपालीको क्यान्सर उपचार नेपालमा नै।
Nepal Cancer Hospital and Research Centre Limited, Harisiddhi, Lalitpur. Phone number 01 52 51 312 53 51 312।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्त्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले महँगीले उपभोक्ता मारमा, व्यवसायीले आफू खुसी मूल्य बढाउँदै तर बजार अनुगमन प्रभावकारी र दोषीलाई कारवाही हुन सकेन, नेपालमा वर्षेनी क्षयरोगका 69,000 नयाँ बिरामी थपिँदै वरिष्ठ रेडियोकर्मी कृष्ण ताम्राकारको 86 वर्षको उमेरमा निधन, किताबखानामै छैन कर्मचारीको विवरण लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। मिटर ब्याज विरुद्ध प्रधानमन्त्रीलाई आवाज सुनाउन बर्दिवासबाट सुरु भएको मार्च आठौं दिन मकवानपुरको भीमफेदी आसपास आइपुगेको छ। देशका धेरै ठाउँमा प्रदर्शन भइरहँदा मौन बसेको सरकारले अन्तिममा केही आश्वासन दिनेमा शंका छैन, तर सरकार साँच्चै कति संवेदनशील हुन्छ भन्नेमा प्रश्न छ, किनकि विगतमा आन्दोलन हुँदा भएका सम्झौता नै अलपत्र छन्। गएको जेठ अन्तिममा देशभरबाट आएका विपन्न किसान न्याय माग्दै माइतीघर मण्डलामा धरना बसेका थिए। 28 जेठदेखि 14 दिन र साउन 18देखि 47 दिन गरी दुई चरणमा 61 दिन धरना बसेपछि सरकारले असोजको 1 गते सम्झौता गरेको थियो। जिल्ला जिल्लाबाट आएका किसान कठोर धरनामा बसेपछि सरकारले गरेको सम्झौता अहिले अलपत्र छ। मिटर ब्याजी जस्तै कठोर सरकार शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
कोरोना महामारी मत्थर हुँदै जाँदा चितवन राष्ट्रिय निकुञ्ज घुम्न विदेशी नआए पनि स्वदेशी पर्यटक रोकिएनन्। पछिल्ला दिनमा भने विदेशी पर्यटक पनि चितवन निकुञ्ज पुग्ने क्रम बढेको छ। चालु आर्थिक वर्षको फागुन महिनासम्म 1,91,883 जनाले निकुञ्ज घुमेका सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताउनुभयो। अघिल्लो आर्थिक वर्षको 12 महिनामा 1,90,458 जनाले निकुञ्ज घुमेका थिए। आर्थिक वर्ष सकिन 4 महिना बाँकी रहँदा नै पर्यटकको संख्या अघिल्लो वर्षको भन्दा धेरै भइसकेको छ। चैत महिना लागेपछि पर्यटकको संख्या झनै बढ्ने भएकाले पर्यटन व्यवसायी आशावादी छन्। दुर्लभ वन्यजन्तु, एकसिंगे गैंडा, पाठेबाघ लगायत वन्यजीव हेर्न रुचाउने पर्यटकका लागि चितवन मुख्य गन्तव्य हो। पदयात्रामा आउने विदेशी पर्यटक पनि बढ्दैछन्। धेरैजसो जापान, कोरिया, युरोपका फ्रान्स, जर्मनी, नेदरल्याण्ड्सका पर्यटक पदयात्रामा आएका छन्। पछिल्लो समय ग्रेट माछापुच्छ्रे ट्रेल अन्तर्गत घाचोक खुमैडाँडा पदयात्रा मार्ग आन्तरिक पदयात्री माझ लोकप्रिय भएको छ। सरकारले अप्रेल 1 तारिकदेखि संरक्षण क्षेत्रमा एकल पदयात्रामा निस्कने विदेशी पर्यटकका लागि अनिवार्य पथ प्रदर्शक अर्थात गाइड लैजानुपर्ने व्यवस्थाको टानले स्वागत गरेको छ। यो व्यवस्थाले पर्यटक स्वयंलाई सुरक्षित बनाउँछ नै नयाँ रोजगारी पनि सिर्जना गर्छ, टान गण्डकीका अध्यक्ष धर्मराज पन्थीले बताउनु भएको छ। नेपाली पर्यटन बजारको ध्यान यति बेला चीनतर्फ मोडिएको छ। चीनले हालै मार्च 15 तारिकपछि आफ्ना नागरिकलाई नेपाल लगायत देशमा यात्रा गर्न सकिने प्रावधान ल्याएपछि नेपालका होटल, पदयात्रा र ट्राभल उद्योगमा आबद्ध व्यवसायी कोविड अघिको जस्तो आर्थिक अवस्थामा पुग्न पाइएला कि भनेर आशावादी देखिएका छन्।
प्रसिद्ध धार्मिक क्षेत्र पशुपतिनाथ मन्दिर हुँदै बग्ने बागमती नदी केही वर्ष अघिसम्म सफा हुने क्रममा थियो। मन्दिर नजिकैको पुलसम्म बागमतीको पानी सफा देखिन्थ्यो, तर अहिले पशुपति मन्दिर पुग्ने दर्शनार्थीको लागि पवित्र मानिने बागमतीको पानी फेरि फोहोर हुन थालेको छ। महेश गेवालीको रिपोर्ट।
पशुपतिनाथको मुख्य मन्दिरबाट पूर्वी दक्षिण दिशामा आर्यघाट छ। धुवाँ उडिरहेको आर्यघाटका केही चितामा ह्वारह्वार्ती आगो दुन्किरहेको छ।
केहीमा खरानी पखाल्न बाँकी छ। शव जलाउँदै गरेका एकजनाले बागमतीको धमिलो पानी बाल्टीमा भरे र चितामा जलेर बाँकी रहेको खरानी र काठका टुक्रालाई पानी छापेर एकैचोटि बागमतीमा पुर्याइदिए। आर्यघाट नजिकैबाट बग्ने धमिलो बागमती नदीको बीचमा यसै गरी शव जलाएर फालिएका ठूला काला मुढा र त्यसैमा अड्किएको प्लास्टिकको थुप्रो छ। मलमूत्र र अरू फोहोर पनि उस्तै मिसिएको छ। पहिले बागमती योभन्दा धेरै सफा भइसकेको थियो भन्नुहुन्छ दैनिक पशुपतिनाथ दर्शन गर्न आउने काठमाडौँ गौरीघाटकी लक्ष्मी दुलाल।
बागमती त एकदम कञ्चन आएर नुहाउने गरेको थियो हामीले। पछि बागमती बिर्दै बिर्दै गएर अहिले चाहिँ बागमती यस्तो भयो। द्वादशीको दिन व्रत बसी एकादशी शुद्ध थियो, जल चढाउनु पर्यो भन्दाखेरि छुन सकिएन, अरे नमस्कार गरेर घरैबाट जलहरू चढाएँ मैले। यो बागमती फेरि नुहाउनु पाए हुन्थ्यो भनेर गयो, आँट गर्न सकिएन प्रभु, के अन्त।
आर्यघाटमा शवको दाह संस्कार गर्नु अघि ब्रह्मनालमा सुताएर बागमतीको पानी खुवाउने चलन छ। तर अहिले बागमतीको पानी छुनै घिन लाग्ने भएपछि मिनरल वाटर खुवाउने गरेको दृश्य देखिन्छ। पशुपतिनाथमा 7 वर्षदेखि कर्मकाण्ड गराउँदै आउनुभएका नुवाकोट बेलकोट गढीका डाकुरनाथ तिमल्सिनाले अहिलेको बागमती ढल जस्तै बनेको बताउनुहुन्छ।
साउन भदौमा सङ्लो आएको बेलामा हामीले पनि चलाइन्छ। ल अहिले अब बागमतीको पानी गरे यस्तो छ हेरौँ त सकिन्छ, झ्याम्म नुहाउँ त सकिन्छ, अहिले सकिँदैन।
पशुपतिनाथमा उत्पादन हुने फोहोरले पनि बागमतीमा थप दुर्गन्ध थपेको छ। पशुपतिनाथ भित्रको फोहोर व्यवस्थापन गर्न लागि परे पनि बागमतीमा बगेर आउने फोहोर व्यवस्थापन गर्न नागरिक आफै पनि जिम्मेवार हुनुपर्ने बताउनुहुन्छ पशुपति क्षेत्र विकास कोषका निमित्त महाशाखा प्रमुख तथा प्रवक्ता रेवती रमण अधिकारी।
इलेक्ट्रिक क्रिमेटोरियमहरू हामीले थप्न सक्यौँ, फोहोरहरूलाई डस्टमा परिणत गर्ने प्लान्ट हामी थप्न सक्यौँ भने त छिट्टै नै बढीमा 2 वर्षमै पशुपति अलिक फरक चाहिँ हुन्छ। र यो पानीको बहावमै मिक्स भएको लेदो चाहिँ त्यो हामीले त छेक्न सक्दैनौँ, फेरि बिचमा त्यो बाध्यात्मक अवस्था छ। पशुपति क्षेत्रलाई स्वच्छ सफा सुन्दर देख्न चाहनेले मैले पनि भूमिका के हो भन्ने कुरा त्यो जान्नु जरुरी छ।
9 वर्ष अघि बागमती सरसफाई अभियान सुरु भएको थियो। त्यतिबेला पशुपति क्षेत्रसम्मको बागमतीको पानी सफा हुन थालेको थियो। सफाई अभियान चलेको 514 हप्ता पुग्दा फेरि बागमती उसै गरी फोहोर हुन थालेको छ। बागमती सरसफाईकै नाममा अरबौं रुपियाँ खर्च भयो, तर पनि नदीको अवस्था अझै उस्तै छ। सफाईको काम थालेको लामो समय भइसक्दा पनि बागमती किन सफा भएन त? बागमती सफाई अभियानको जिम्मा लिएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका प्रवक्ता वीरेन्द्र थपलिया।
अभियन्ताहरूले एक दिन सफा गर्नुहुन्छ, उपभोक्ताहरूले 7 दिन लगाएर फोहोर गर्नुहुन्छ। जनघनत्व अत्यधिक बढ्यो, ढल अत्यधिक आयो। ढलरहित बागमती बनाउने हो, त्यसको लागि चाहिँ नि साइड ढलहरू हामीले निर्माण गर्दैछौँ। यान्त्रिक रूपमा हामी अब सकारात्मक रूपले अगाडि बढेका छौँ, तर मानसिक रूपमा चाहिँ नि यो व्यक्तिको क्रियाकलापले गर्दाखेरि यसलाई समस्या आइरहेछ र त्यसैलाई चाहिँ नि हामीले फोकसै गरेर यो चाहिँ नि मिसन ढलरहित बागमती फेज 1 चाहिँ नि अगाडि बढाएका छौँ। यो कुरामा हामी सफल भयौँ भने आशा गरौँ यसलाई छिटोभन्दा छिटो सिद्ध्याएर यहाँसँग मैले दावा गर्न सकेँ भने यो मेरो पनि आत्मसन्तुष्टिको विषय हो।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौँ।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोकसेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ।
आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्।
ई सेवा, सरल र सुरक्षित भुक्तानी।
मेरो मोबाइलमा चल्छ ई सेवा।
मिठो मिठो खानाले कसको मन नाचोला, स्वादिलो खानामा नरमाउने को होला,
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्रमा कुनै छावा जन्मियो कि लगत्तै दरबारमा खबर पुर्याउनु पर्थ्यो। यो नाम राख्नु भनेर दरबारले स्वीकृति दिएपछि मात्रै न्वारन गरेर नाम राख्न पाइन्थ्यो। यो गणतन्त्र अघिको कुरा हो। व्यवस्था परिवर्तनसँगै देशमा धेरै कुरा फेरिए। राजमार्गको नामै लोकमार्ग राख्न थालिएको सन्दर्भमा हात्तीको नाम पनि अब राजतन्त्रकालीन छैनन्। पहिले राख्ने गरिएका वीरेन्द्र गज, ज्ञानेन्द्र गज, कोमलकली, सुर्तीकली जस्ता नाम अब रहने छैनन्। प्रजनन केन्द्रका प्रमुख मणिपुरन चौधरीका अनुसार हात्तीसारमा जन्मिएका छावालाई न्वारन गर्ने चलन पहिल्यै देखेको हो। गएको फागुन 24मा जन्मिएको छावाको नाम आइतबार राखियो विजय गज। यो छावा धुर्वे र गण्डकी कलीबाट जन्मिएको हो। प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्य भन्नुहुन्छ, गणतन्त्र घोषणापछि प्रजनन केन्द्रमा जन्मिएका धेरै छावाको नाम घटना र ठाउँ विशेषका आधारमा राखिने गरिएको छ। लोकतन्त्र घोषणा भएका बेला 2063 सालमा जन्मिएको एउटा हात्तीको नाम लोकतन्त्र कली राखिएको छ। गणतन्त्रले बदलेको हात्तीको नामाकरण शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजार अनुगमन प्रभावकारी बनाउन निर्देशन दिनुभएको खबर उज्यालो अनलाइनमा पढेर शशिधर पोखरेल लेख्नुहुन्छ, राजस्व उठाउने कुरा त छँदैछ, यहाँ विषादी अखाद्य वस्तुको मिसावट असाध्यै धेरै हुन थालेको छ। मानव स्वास्थ्यमाथि खेलवाड गर्नेको पहिचान गरी पक्राउ गरेर कडा सजायको व्यवस्था गर्नु पर्यो। अस्वस्थ खानेकुरा खाएर जीवन धान्न मुस्किल भइसक्यो। नवीन विक्रम राणाको प्रतिक्रिया छ, बजार भावले आकाश छोइसक्यो, दिनदिनै मूल्य बढेको बढैछ। नियमनकारी निकाय के गरिरहेका छन् अत्तो पत्तो छैन। नागरिकको मर्का कसले बुझ्ने? उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठको आत्मनिर्भर अर्थतन्त्रको विकासमा जोड़ दिनुपर्ने भनाइरहेको खबरमा दिलबहादुर थापाले लेख्नु भएको छ, जुन देशमा किसानले उत्पादन गरेको तरकारी सड़कमा फालेर आन्दोलन गर्नुपर्छ, जुन देशमा किसानले उत्पादन गरेको दूध सड़कमा फालेर आन्दोलन गर्नुपर्छ, अनि भारतबाट ल्याएको तरकारी सस्तोमा बिक्री हुन्छ र पाउडर दूध महँगोमा ल्याएर बेच्ने सरकारले आत्मनिर्भर अर्थतन्त्रको विकासमा जोड़ दिने भनेको भाषणमा मात्रै हो, नागरिक झुक्क्याउने खेल हो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। कायाकैरनमा अब विदेशको खबर। श्रीलंकामा स्थानीय निकायको चुनाव अनिश्चितकालका लागि स्थगित भएको छ। श्रीलंकाको निर्वाचन आयोगले हिजो स्थानीय निकायको चुनाव अनिश्चितकालका लागि स्थगित गरेको घोषणा गरेको हो। यसअघि सुरुमा मार्च 9 तारिकका लागि चुनाव तय गरिएको थियो, तर सरकारले निर्वाचन खर्च उपलब्ध नगराएपछि चुनाव अप्रेल 25 का लागि तय गरिएको थियो। श्रीलंकामा आर्थिक संकटका कारण चुनाव लगायतका धेरै गतिविधि प्रभावित भइरहेका छन्।
अब खेल खबर। घरेलु टोली बंगलादेशले तेस्रो तथा अन्तिम एक दिवसीय खेलमा आयरल्यान्डलाई 10 विकेटले हराउँदै ऐतिहासिक जित निकालेको छ। 3 खेलको श्रृङ्खला बंगलादेशले 2-0 जितेको हो। जितका लागि 102 रनको सामान्य लक्ष्य पछ्याएको बंगलादेशले 13 ओभर 1 बलमा कुनै पनि विकेट नगुमाई भेटायो। बंगलादेशका लिटन दास 50 रनमा र कप्तान तमिम इकबाल 41 रनमा अभिजित रहे। यो सँगै बंगलादेशले टेस्ट, T20 र एक दिवसीय कुनै पनि अन्तर्राष्ट्रिय खेलमा 10 विकेटको जित हात पारेको पहिलो पटक हो। बंगलादेश र आयरल्यान्ड बीच अब 3 T20 र 1 टेस्ट खेल हुनेछ। खेलकै अर्को खबरमा घरेलु टोली जिम्बाब्वेसँगको दोस्रो एक दिवसीय खेलमा नेदरल्यान्ड्स 1 रनले पराजित भएको छ। यो सँगै 3 खेलको श्रृङ्खला 1-1 को बराबरी भएको छ।
अब केही खबर संक्षेपमा। नेपाल बीमा प्राधिकरणले खाद्यान्न बाली बीमा लेख जारी गरेसँगै अब कृषि बीमा लेख अन्तर्गत खाद्यान्न बालीको पनि उत्पादनको आधारमा बीमा हुने भएको छ। प्राधिकरणका अनुसार यो बीमा लेखमा बालीहरू धान, मकै, जौ, गहुँ र कोदो समेटिनेछ।
भ्रष्टाचार तथा अनियमितता सम्बन्धी उजुरीमाथि छानबिन गरी कारवाहीको सिफारिसको अधिकारसहित मधेस प्रदेश सरकारले गठन गरेको प्रदेश जनलोकपाल आयोग औपचारिकतामा सीमित भएको छ। मधेसको जनलोकपालले एउटै उजुरी छानबिन नगरिसक्यो 3 करोड शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
कायाकैरनमा अब पालो उखानको।
काम न धाम पेटभरि माम।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
महँगीले उपभोक्ता मारमा, व्यवसायीले आफू खुसी मूल्य बढाउँदै तर बजार अनुगमन प्रभावकारी र दोषीलाई कारवाही हुन सकेन।
नेपालमा वर्षेनी क्षयरोगका 69,000 नयाँ बिरामी थपिँदै औषधि सेवनमा लापरवाही गर्दा बिरामीमा औषधि प्रतिरोधी क्षयरोगको संक्रमणको जोखिम बढ्दो।
पर्यटन क्षेत्रमा सुधार, नेपाल आउने विदेशी पर्यटकको संख्या बढ्यो, व्यवसायी उत्साहित।
श्रीलंकामा स्थानीय निकायको चुनाव अनिश्चितकालका लागि स्थगित। सरकारले समयमै आवश्यक खर्च उपलब्ध नगराएपछि समस्या।
र आयरल्यान्डसँगको एक दिवसीय क्रिकेट श्रृङ्खलामा बंगलादेशको ऐतिहासिक जित, जिम्बाब्वेसँगको दोस्रो एक दिवसीयमा नेदरल्यान्ड्स 1 रनले पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। मन्त्री परिषद विस्तारको तयारी भएसँगै मन्त्री बन्न आकांक्षीहरूको दौडधुप पनि सुरु भएको छ। उनीहरू जसरी भए पनि आफूलाई रोजेको मन्त्रालय दिन शीर्ष नेताहरूसँग सम्पर्क बढाइरहेका छन्। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। कार्टुनमा एकजना नेता शीर्ष नेता सामु घुँडा टेकेर हात जोडेर मन्त्री बनाइदिन पर्यो भन्दै बिन्ती गर्दैछन् अनि लुकेर यो सबै हेरिरहेका एकजना फोनमा भन्दैछन्, नेताजीले जोडतोडले आफ्नो भागको मन्त्रालय मागिरहनु भएको छ।